यदि तपाईँको चार्टमा यो ठाउँमा 11 नम्बर लेखिएको छ भने चाहिँ यो भिडियो तपाईँको लागि हो। आज हामी कुरा गर्दैछौँ कुम्भ लग्न यानि एक्वेरियस एसेन्डेन्टको बारेमा। सो यो चाहिँ अलिकति म्याजिकल राहुको एसेन्डेन्ट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो भिडियो अलिकति राम्ररी हेर्नु होला। सो फर्स्टमा चाहिँ मैले यहाँ लेखेको छु रेबेलियस नेचर। सो राहुको लग्न हुँदाखेरि चाहिँ अटोमेटिकल्ली केही न केही रेबेलियस नेचर, जसरी राहुले चाहिँ आफ्नो सेक्टलाई छोडेर देवहरूको लाइनमा गएर बसेर अमृत लिएर खाएको हुन्छ, त्यस्तै गरी चाहिँ एक्वेरियस एसेन्डेन्टहरूले पनि लाइफमा चाहिँ केही न केही एउटा चाहिँ रिबेलियस कामहरू जुन चाहिँ नर्मली मान्छेले गर्दैन त्यस्तो खालको कामहरू चाहिँ गर्ने गर्छन्, जुन चाहिँ एउटा अनअर्थोडक्स काम हुन्छ। सो त्यही भएर चाहिँ मैले यहाँ रिबेलियस नेचर लेखेको छु र लाइफलाई हेर्ने पर्सपेक्टिभ पनि अलिकति समाजले जुन चाहिँ फिक्स गरेको छ त्योभन्दा बियोन्ड हुन्छ। तपाईँले आफ्नो लाइफको बारेमा, धर्महरूको बारेमा र डिफ्रेन्ट कुराहरूको बारेमा चाहिँ क्वेसन गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको थट प्रोसेस चाहिँ त्यही तरिकाले चाहिँ आउट अफ the बक्सवाला आउँछ। यहाँ चाहिँ जुन मैले यहाँ लेखेको पनि छु थर्ड पोइन्टमा आउट अफ the box थिङ्किङको बारेमा। सो यो लिङ्क भएकोले मैले अहिले नै मेन्सन गरिहालेँ। सो थिङ्किङ चाहिँ तपाईँको आउट अफ the box हुन्छ, चाहे त्यो तपाईँको करियरमा होस्, चाहे त्यो तपाईँको लाइफ अर एजुकेसनको बारेमा होस्। तपाईँले चाहिँ जुन चाहिँ प्रेसक्राइब्डवाला रुल बाई the rule चल्ने खालको सिस्टम छ त्योभन्दा बाहिर गएर त्योभन्दा फरक थिङ्किङबाट चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ र त्यही नै तपाईँको पछि गएर चाहिँ आइडिएसन, क्रिएटिभ थिङ्किङको बारेमा इफ कुरा गर्छौँ भने चाहिँ एकदमै राम्रो चाहिँ त्यो फिल्डमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। त्योसँगै चाहिँ हामीले यहाँ चाहिँ गिभिङ नेचर भनेर लेखेको छौँ। सो एक्वेरियसहरू चाहिँ नेचुरली चाहिँ गिभिङ नेचर हुन्छ। जोसुकै मान्छेले चाहिँ माग्न आए तापनि, अरू नमागे तापनि उहाँहरूले चाहिँ अलिकति दिन खोज्ने, अरू कसैको हेल्प गर्नेदेखि लिएर त्यो टाइपको नेचर चाहिँ एक्वेरियसमा चाहिँ देख्न सकिन्छ। सो त्यही भएर चाहिँ यदि तपाईँले चाहिँ हेल्प गर्नुहुन्छ र मान्छेलाई अनकन्डिसनल हेल्प गर्नुहुन्छ भने त्यसले आफूलाई घाटा पनि गर्न सक्छ वा तपाईँको हेल्थलाई पनि असर गर्न सक्छ। सो त्यही भएर चाहिँ गिभिङ नेचर राम्रो हो, बट त्यसमा चाहिँ अलिकति लिमिटेसन लगाउनु होला। आफ्नो करियरलाई बर्बाद पारेर चाहिँ अरूलाई हेल्प गर्नु चाहिँ अलिकति चाहिँ यो अहिलेको कलियुगको समयमा चाहिँ राम्रो होइन। सो त्यही भएर चाहिँ तपाईँले डोनेसनदेखि लिएर डिफ्रेन्ट हेल्प चाहिँ गर्नुहोस्, तर अलि लिमिटमा बसेर र आफूलाई पनि अलिअलि हेर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ हाम्रो डिजायर्स। सो राहुको राशि र राहुको लग्न हुँदाखेरि चाहिँ डिजायर पनि राहु जस्तै हुन्छ, एकदमै आउट अफ the box मैले अघि कुरा गरिसकेँ, तर डिजायर पनि एकदमै ठुलो खालको, एकदमै एम्प्लिफाइड वेमा चाहिँ उसले चाहिँ डिजायरहरू प्रेजेन्ट गर्छ, जुन चाहिँ तपाईँको पर्सनालिटीको बारेमा हुनसक्छ, जुन चाहिँ तपाईँको इमेजिनेसनको बारेमा हुनसक्छ। सो आफ्नो बारेमा पनि कतिवटा चाहिँ उनीहरूले भ्रम चाहिँ पालिरहेको हुन्छ, त्यो नराम्रो कुरा चाहिँ होइन, तर उनीहरूले आफैले त्यो डिफ्रेन्ट वर्ल्डमा चाहिँ बाँचिरहेको हुन्छ, आफूले एउटा डिफ्रेन्ट वर्ल्डमा आफ्नो पर्सेप्सन चाहिँ बनाइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ समाजमा फेस गर्दाखेरि चाहिँ उनीहरूलाई अलिक अप्ठ्यारो लाग्न सक्छ। सो त्यही भएर चाहिँ यो डिजायर हुनु ठिकै कुरा हो, बट स्टिल त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ र एउटा प्र्याक्टिकल वेमा चाहिँ लाइफ बाँच्नुभयो भने चाहिँ लाइफ तपाईँको अझै सजिलो हुन्छ। यसपछि हामी पाइसेसको बारेमा कुरा गर्छौँ र त्यही भएर चाहिँ तपाईँको के क्वेसन छ यो भिडियो रिलेटेड भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र यो च्यानललाई फलो गर्नुहोला। राधे राधे।